So hello guys, this is Enigmatic here and welcome back to our new video. And आज चाहिँ म फर्स्ट अफ फर्स्ट मेरो हेयर स्टाइलले भिडियो स्टार्ट गर्न चाहन्छु है त। सो म क्लास 10 मा हुँदाखेरि हैन र मेरो हेयर स्टाइल कस्तो हुन्थ्यो थाहा छ? Let me show you. So यो भिडियोसँग रिलेटेड नै हो टपिक हैन र, सो don't skip it है। म इन्कन्सिस्टेन्ट भएको पनि धेरै भइसक्यो यार, मैले टाइम नै भ्याएको छैन। त्यो के भन्छ, मेरो कलेज 6 गतेदेखि हो होइन र, अनि कलेजको इक्जामको लागि मैले जुन बिदा लिएको थिएँ नि त्यसको ओभर टाइम गरिरहेको छु भनेर, मैले जे होस् पैसा आओस् भनेर मैले ओभर टाइम गरिरहेको छु। सो त्यही कारणले म 12-12 बजे नै जानुपर्छ भनेर काममा, अनि 11 बजीसम्म त म गिटार सिकेर बस्छु अनि अरू के के काम गर्छु भनेर। सो बेलुका 9 बजे थकित भएर आउँदाखेरि मैले केही पनि गर्न भ्याउँदैन भनेर। So hair style is this slick back भनेर, hair style is this slick back. अनि मैले पहिला के भन्छ, म क्लास 10 मा हुँदाखेरि प्रोबब्ली यही हेयर स्टाइल अलवेज दिनदिनै यही हेयर स्टाइल लगाएर जान्थेँ भनेर, यही हेयर स्टाइल इक्विप गरेर जान्थेँ। And I fucking hate it bro, I fucking hate it bro भनेर। अनि I regret it so much के, लाइक अहिले आएर होइन र, I regret it so much, like what the fuck man. पहिला म यस्तो थिएँ भनेर अहिले म रिग्रेट हुन्छ भनेर मलाई अहिले सोच्दाखेरि नै होइन। बट अहिलेको लागि I will keep it like this होइन, किनभने जब मेरो कपाल के भन्छ मैले नर्मली यसरी पारेर राख्छु नि होइन, भिज्दाखेरि त्यतिखेर सुकेपछि यस्तो झ्याङ्राङ म्याङ्राङ हुन्छ नि, त्यही भएर म अहिले स्लिक ब्याक नै राख्छु होइन। सो पहिला मलाई यो हेयरस्टाइलदेखि ए पहिलाको हेरेर मलाई अहिले यो हेयरस्टाइल हाल्न एकदमै हुन्छ नि लाइक what the fuck जस्तो हुन्छ क्या, लाइक किनभने त्यतिखेर म स्टोरी नै भन्छु होइन, त्यतिखेर म डाइरेक्ट डाइरेक्ट ट्रुथ भनिदिन्छु होइन। त्यतिखेर मेरो ब्रेकअप भएको थियो होइन, एन्ड ब्रेकअप भएको बेलामा पुरा हुन्छ नि एउटा सिग्मा मेल सिग्मा अल्फा त्यो बन्नेको चक्करमा मैले यो हेयरस्टाइललाई एड्याप्ट गरेँ होइन। एन्ड लिटरली मैले मन्थ्स एन्ड मन्थसम्म यो हेयरस्टाइललाई राखिराखेँ भनेर, दिनभरि पनि बस्थ्यो मेरो हेयरस्टाइल होइन। अब गर्मी महिनामा त मैले टोपी सोपी लगाएर बस्नु सक्दैन नि त होइन, त्यही भएर मैले लाइक what we call म यतिकै जान्थेँ। अनि त्यो सी साल्ट हुन्छ नि होइन, सी सल्ट आफ्नो टाउकोमा स्प्रे गरेर जान्थेँ भनेर, अनि दिनभरि यत्तिकै कपाल बस्थ्यो। And literally I regret it so much भनेर अहिले पुरानो त्यो एसईको फेयरवेलवाला फोटो हेर्दाखेरि I regret it so much कि like I look like a shit क्या, एउटा टाइप अफ आइटम हुन्छ नि होइन, I look like that kind of shit कि। अब भिडियोको डाइरेक्टली टपिकमा जाऊँ होइन र, अब मैले यो के भन्छ हेयर स्टाइलको बारे जति नै रिग्रेट गरे पनि can I change that shit? Of course the fuck not. किनभने पहिला मलाई थाहा थियो कि I am looking kind of mid in this hair style, so I would like to हुन्छ नि यही हेयर स्टाइलले म दिनदिनै आफ्नो दिन चलाउँछु भनेर मैले पहिला त्यो सोच्थेँ। अहिले आएर पो मलाई रिग्रेट भएको नि होइन। So can I change the past? Of course not. अब मैले पास्ट चेन्ज गरे पनि what will be the point, जब कि मैले पास्ट चेन्ज नगरेर मैले बढी सिकेँ भन्दाखेरि what is the point of regretting it होइन र। सो हाम्रो लाइफ पनि यस्तै हो भनेर, पास्टमा जुन जुन कुराहरू हुन्छ, पास्टको ट्रमाजहरू, पास्टको स्टोरिज, पास्टको आर्कहरू, आर्क भनेको एउटा स्टोरी लाइन हुन्छ नि होइन, breakup arc, comeback arc, त्यस्तो त्यस्तो हुन्छ नि होइन। त्यस्तो त्यस्तो वेमा हामीले आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट पुरानो भर्जन, पास्ट भर्जन्सहरूलाई हामीले आफूले आफूलाई भ्यू, आफूले आफूलाई के भन्छ सेल्फ स्टडी गर्न थाल्छौँ होइन। अब जब कुरा आउँछ सेल्फ स्टडी गर्दाखेरि मोस्ट अफ the पिपुलले के गर्छ भन्दाखेरि मोस्ट अफ the पिपुलले just regret गर्छन्। ए मैले त यस्तो गरेको थिएँ पुरानो बेलामा, मैले त यस्तो यस्तो गरेको थिएँ पुरानो बेलामा, यो यो भएको थियो, त्यो त्यो भएको थियो, उनीहरूले धेरै रिग्रेट गर्छ। अब why is it bad भन्दाखेरि रिग्रेटले गर्दाखेरि उनीहरू यति इमोसनमा ब्लाइन्डेड हुन्छ कि उनीहरूले त्यो कुराबाट केही सिक्न पर्ने अथवा सिकाइराखेको त्यो कुराले सिकाइराखेको कुरा पनि सिक्न सक्दैन कि। एन्ड इमोसनमा भरेर होइन लाइक जस्ट अरूहरूलाई सुनाउने र आफूले आफूलाई एउटा हुन्छ नि सेल्फ ट्रुथ लुकाएर हुन्छ नि, आफूले आफूलाई एउटा सेल्फ भ्यालिडेसन दिने that तिमी उनीहरूले most of the average people does that thing. अब let's go to what to do in those kind of situation. अब तिमीले जब पनि एउटा पास्टलाई स्टम्बल गर्यौ रे होइन र, जहाँ कि तिमीले के गर्नुपर्ने थियो के गर्यौ रे होइन र, त्यतिखेर तिमीले त्यो स्टम्बल गर्दाखेरि तिमीले आफूले आफूलाई रेकग्नाइज गर्नुपर्छ। First of first I can learn from this है भनेर तिमीले आफ्नो मेन्टालिटीमा, क्या मिठो पर्फ्युमको बास्ना यार, ओके लिभ it भनेर। अहिले म कति 11:57मा भिडियो बनाउँदैछु बेलुकाको, म धेरै इन्कन्सिस्टेन्ट भयो भनेर 11:57मा भिडियो बनाउँदैछु भनेर। ओके, 11:57मा यति मिठो बास्ना, oh that smell is really के भन्छ लाइक रियली गुड के है, I can control it. So okay, let's go to the story. Okay, so तिमीले आफूले आफूलाई केही गर्न सक्ने भनेको इम्प्रुभ गर्न सक्ने हो। जब पास्टबाट अहिलेको कुरा कन्टेक्स्ट गर्दाखेरि अब तिमीले पास्टबाट डराउँछौ, फ्युचरबाट भाग्छौ, फ्युचरबाट वरिड हुन्छौ, फ्युचरलाई फियर गर्छौ, प्रेजेन्सलाई बाँच्न सक्दैनौ। तिमीले यो कहावत त धेरै सुन्यो होला, बट यसको मेन एक्सपिरियन्स तिमीले भोगेको छैनौ होला अहिलेसम्म, अथवा भोगिसकेको भए प्रेजेन्ट के हो त, डिफाइन मी that. अब first of first let me introduce to present. Present भनेको अहिले हामीले लिभ गरिराखेको लाइफस्टाइल हो। तिमी भोलि भात खान जान्छौ, त्यो तिम्रो प्रेजेन्ट हो। ए भोलि भात खान जाने होइन, भोलि त फ्युचर भयो होइन। सो तिमी अहिले खाना खान जान्छौ, त्यो प्रेजेन्ट भयो। तिमी अहिले यो गर्छौ, त्यो प्रेजेन्ट भयो। अब प्रेजेन्टलाई कसरी रिमेम्बर गर्ने? हामीले मेन्टालिटीमा जब साइलेन्स आउँछ त्यतिखेर पास्टलाई रिग्रेट गर्छौँ होइन र, लाइक ए मैले त यस्तो यस्तो गरेको थिएँ, ए मैले त्यस्तो यस्तो गरेको थिएँ, छ्या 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 होइन र। सो म first of first I would like to give you a tip. तिमीले आफ्नो जिन्दगीमा जे पनि गर्छौ, तिमीले आफ्नो जिन्दगीमा जे पनि गर्न लागेको छौ त्यो सोचेर गर होइन, सोचेर गर। अब तिमीलाई केही भ्यालिड लाग्यो भने होइन र, सच एज मेरो डिक्सनरीमा होइन र, डिक्सनरीमा केटाहरूसँग सिरियस भएर ननसाइलेन्ट भएर बोल्ने एउटा बानी छैन। केटाहरूसँग बस्दाखेरि म एकदमै अनसिरियस हुन्छु एभ्रिथिङमा होइन र। जब डिस्कसन कुरा आउँछ सिरियस टपिक, त्यतिखेर मात्र म सिरियस हुन्छु, तर त्योभन्दा बाहेकमा म कहिले पनि सिरियस हुँदिनँ। तिमीले मलाई आफ्नो केटाहरूसँग देख्यो भने म जहिले पनि ह्या हु ह्या हु मात्र गरिरहेको हुन्छु होइन र। सो मेरो रुल नम्बर वानमा के छ भन्दाखेरि मैले आफ्नो केटाहरूको अगाडि ननसाइलेन्ट भएर बस्दिनँ। I would do whatever I want it होइन र। सो यो एउटा सेल्फ अवेरनेस हो। अब तिमीले यसरी नै आफूले आफूलाई हान्न सक्छौ कि मेरो यो यो छ है, मैले यस्तो गरेँ भने मैले एक टका पनि रिग्रेट गर्दिनँ है भनेर तिमीले आफ्नो एउटा रुल्स राख्न पर्यो होइन र। सो अब तिमीले जे पनि गर्न लागेको छौ भनेर तिमीले कन्सियस भएर सोच कि यो यसले गरेर मलाई फ्युचरमा रिग्रेट होला कि नहोला, यसले गरेर मलाई फ्युचरमा बेनिफिट होला कि नहोला, म गर्दैछु मलाई फ्युचरमा रिग्रेट हुँदैन, म जे गर्दैछु मलाई फ्युचरमा बेनिफिट भए पनि नभए पनि I would learn something from it भनेर तिमीले आफ्नो मेन्टालिटीमा हाल। ओके, सो आफ्टर this फ्युचरको कुरा आउँछ। Why the fuck you want to fear future? किन तिमीले आफ्नो फ्युचरलाई किन फ्युचर हेरेर किन डराउँछौ? किनभने तिमीले प्रेजेन्टमा केही गर्न सकेका छैनौ, त्यही भएर तिमी फ्युचर हेरेर डराउँछौ होइन र। सो यसको टपिक प्रेजेन्टमा, यसको सोल्युसन प्रेजेन्टमा छ। ओके, सो प्रेजेन्टमा के गर्नु पऱ्यो तिमीले? फर्स्ट अफ फर्स्ट बिहान उठ। बिहान उठ्ने बित्तिकै कति बजे उठ्छौ that depends upon it भनेर। बिहान उठेर कलेज जाने हो कि कलेज गएर आउने बित्तिकै अब तिमीले के गर्नु पऱ्यो? कलेज गएर आउने बित्तिकै तिमीले एउटा डायरी लेख्नु पऱ्यो। डायरी भए पनि हुन्छ, मोबाइलमा नोट्स एप होला, त्यसमा भए पनि लेखे हुन्छ। अब त्यसमा लेख कि task of the day, most important टास्कहरू लेख त्यसमा, होमवर्क गर्नुपर्ने हो त्यो डायरीमा लेख भनेर। सो यो भिडियो बनाउने छ नि, यो भिडियो म भोलि बनाउनु लाग्थेँ, मैले आजको आजै त्यो के भन्छ डायरीमा लेखेर मैले आजको आजै बनाएको हो, नत्र भए म यो भिडियो भोलि मात्र बनाउँथेँ। सो तिमीले जब आफूले आफूलाई एउटा टास्कहरू दिन्छौ होइन, सच एज मैले यो भिडियो बनाएर मैले आफूले आफूलाई टास्क दिएँ, मेरो अर्को कति कति टास्क होला जुन कि मैले सकाइसकेँ होइन र at the end of the day तिमीले पनि आफूले आफूलाई टास्क दियो, के हुन्छ? तिमी स्टक मार्केटमा सिकिरहेको भने 30 मिनट्स म स्टक मार्केट ट्रेडिङको बुक्स पढ्छु है, म 30 मिनट उसको पडकास्ट हेर्छु है, यस्तो यस्तो गरेर आफूले आफूलाई टास्क दियो। अब जब तिमीले आफूले आफूलाई टास्क दिन्छौ र तिमीले सबै त्यो टास्कहरू कम्प्लिट गर्दै जान्छौ होइन, टास्कहरू कम्प्लिट गर्दै जान्छौ, त्यतिखेर तिमीले आफूले आफूलाई दिने सेल्फ रेस्पेक्ट बढ्छ।
लाइक लिटरली तिमीले आफूले आफूलाई दिने सेल्फ रेस्पेक्ट बढ्छ। र जब त्यो सेल्फ रेस्पेक्ट बढ्छ, तिम्रो बाउन्ड्रिजहरू क्रिएट हुँदै जान्छ, तिम्रो मेन्टालिटी सिफ्ट हुँदै जान्छ। I mean, यो एक दिनको कुरा होइन, म डाइरेक्टली ट्रुथ एन्ड हार्स भएर भनिदिन्छु, यो महिनौ महिनाको प्र्याक्टिस हो। यो महिनौ महिना लाग्छ र महिनौ महिनौ प्र्याक्टिस गरेपछि वर्षौँ वर्ष लाग्छ त्यो कुरा एक्चुअलीमा एचिभ गर्नलाई। Okay, so truth is game जस्तो होइन रियल लाइफ। रियल लाइफलाई गेम जस्तो लियो, तर जुन गेममा एचिभ हुने लेभल र रियल लाइफमा एचिभ हुने लेभल छ त्यो डिफ्रेन्ट हुन्छ। So take it like that होइन र। सो यो भयो फ्युचरलाई सेक्योर गर्ने तरिका। अनि सेल्फ रेस्पेक्ट पनि बढ्छ यसले, don't worry about it होइन। जब तिमीले आफूले आफूलाई टास्क कम्प्लिट गर्न सक्दैनौ त्यतिखेर you should like give yourself like हुन्छ नि एउटा पनिसमेन्ट हुन्छ नि, सच एज मैले आजको दिनभरिमा मैले मेन टास्कमा मैले 60 पुसअप्स र 30 पुलअप्स गर्ने भनेरको एउटा प्रमिस गरेको थिएँ, तर मैले त्यो कम्प्लिट गर्न सकिनँ। So what to do next? अब मैले भोलि आफूले आफूलाई पनिसमेन्ट दिन्छु कि अब भोलि डबल हुन्छ, मैले हिजो 60 गर्नुपर्ने ठाउँमा आज भोलि मैले 120 जति गर्नुपर्ने हुन्छ र 30 पुलअप्स गर्नुपर्ने ठाउँमा मैले 60 जति पुलअप गर्नुपर्ने हुन्छ। सो आफूले आफूलाई यसरी पनिसमेन्ट पनि दिन खोज होइन। र जब पनिसमेन्ट कम्प्लिट हुन्छ त्यतिखेर तिम्रो माइन्डले, तिम्रो सबकन्सियस माइन्डले आफूले आफूलाई गरेको रेस्पेक्ट अझै बढ्छ। ओके, सो यो हो फ्युचरलाई सेक्योर गर्ने तरिका। अब प्रेजेन्ट कसरी हुन्छ नि, प्रेजेन्ट कन्सियस कसरी बढाउने? ओके, सो प्रेजेन्ट कन्सियस बढाउनलाई एउटा सिम्पल ट्रिक छ। आफ्नो गोजी छ नि होइन र, त्यसमा त्यो गोजीमा एउटा अनकम्फर्टेबल हुने एउटा सामान हालिदेऊ। अब सच एज मेरो गोजीमा एउटा भ्यासलिनको बट्टा हालिदिन्छु म दिनभरिमा होइन र, एउटा भ्यासलिनको बट्टा हालिदिन्छु म आफूले आफूलाई आफ्नो गोजीमा होइन र। एन्ड लिटरली म त्यो भ्यासलिनको बट्टा लिएर हिँडिरहेको छु होइन र। एन्ड जब पनि मलाई त्यो भ्यासलिनको बट्टाले अनकम्फर्टेबल गर्छ नि त्यतिखेर मलाई थाहा पाउँछ कि this is present, किनभने मलाई थाहा पाउँछ कि ए है मलाई अनकम्फर्टेबल भइरहेछ होइन र, म कम्फर्टेबल फुल अटो पाइलट मोडमा छुइनँ है, मलाई अनकम्फर्टेबल भइरहेछ। So this memory will be memorable भनेर त्यो मलाई त्यो थाहा हुन्छ। सो एउटा आफ्नो गोजीमा जे भए पनि अनकम्फर्टेबल चिज हाल होइन, त्यसै तिम्रो प्रेजेन्स कन्सियस बढाउँछ। एन्ड अझै last tip of the day, तिमी जब सुत्न जान्छौ त्यतिखेरको 10 मिनट्स हुन्छ नि जुन बाँकी हुन्छ, सच तिमी 11 बजी सुत्न जान्छौ भने 10:50मा तिमीले आफ्नो मोबाइलहरू सबै साइलेन्ट गरिदेऊ होइन र, मोबाइलहरू सबै साइलेन्ट गरिदेऊ र आफूले आफूलाई टाइम देऊ। आफूले आफूसँग कुरा गर्ने हो कि 10 मिनट्स होइन र, आफूले आफूलाई आफूले आफ्नो भित्ता हेरेर बस्ने हो कि 10 मिनट्स, जे भए पनि गर, just in silence. Okay, so भोलि म एउटा नयाँ भिडियोको टपिकको बारे भन्छु भनेर। सो त्यो टपिकको नाम चाहिँ वेट let me think है, त्यो टपिकको नाम चाहिँ फेमिलियर हेल अनि अनफ्यामिलियर हेभन, त्यो हुन्छ टाइटल होइन। र यो मैले एक्सपिरियन्स गरेको कुरा हो है, लाइक लिटरली त्यो मैले पोस्ट नगरेको डेजहरूमा छ नि है, त्यो डेजहरूमा एक्सपिरियन्स गरेको कुराहरू हो है। So that is also very important. आजको लागि यति नै गरौँ। I will try to stay consistent as possible. अनि म सबैमा पास भएँ थाहा छ, म एभ्री सब्जेक्टमा क्लियर भएँ होइन र। मलाई डर लागिरहेको थियो, मैले एचएम सब्जेक्टमा होइन र नराम्रो गरेको थिएँ क्या, मैले जस्ट 18 पनि होइन होला, 20 मार्क्समा मैले जस्ट 20 मार्क्समा त मैले कति 50 मार्क्सको होइन टोटल, सो 20 मार्क्समा 20 मार्क्स पास मार्क्स होइन, सो 50 मार्क्स टोटलमा त मैले कति 25 मार्क्सको त एटेम्प्ट नै गरेको थिएन होइन। सो मलाई त्यसमा एकदमै डर लागेको थियो, तर गेस्ट मार्क्स दिएर भए पनि पास गरिदियो मलाई होइन। सो गेस्ट मार्क्स दिएर पास गरिदियो। बिजनेसमा पनि सेम, अकाउन्टमा पनि सेम, जस्ट पास जस्ट पास मात्रै होइन र। So I am really happy about it होइन, किनभने मेरो साथीहरू फेल भएको छन् होइन, एउटा दुइटामा एउटामा फेल भएको छ, एकजना चाहिँ एउटामा फेल भएको छ अनि अर्को चाहिँ चारवटामा फेल भएको छ होइन। सो क्वेसन सेम भएको कारण I guess they will topping होइन र, they will अब भन्न नपर्ने कुरा हो होइन र, त्यो त पास भइहाल्छ होइन र, चिट ल्याएर भए पनि पास हुन्छ। So this is the thing होइन र। So I don't wanna brag about it, म सबैमा पास भएँ, this is it. आज I am really really happy and आज म मजाले सुत्छु किनभने म भर्खरै सावर लिएर आउँदैछु होइन र, भर्खर सावर गरेर आउँदैछु। कार्डियो गरेको थिएँ क्या आज मैले, लिटरली मेरो फेसमा यति पफिनेस बढाएको थियो नि, लाइक अस्ति अस्तिदेखि भिडियो पोस्ट नगरिकन म मामा घर गएको थिएँ कि होइन। मामा घर जाँदाखेरि राति राति चाउचाउ खाने, जङ्क फुडहरू एकदमै इन्क्रिज भएको थियो, जुसहरू खान्थेँ होइन। सो पफिनेस एकदमै इन्क्रिज भएको थियो मेरो फेसमा होइन। त्यसैको कारणले मैले कार्डियो गराएँ होइन। सो अब सन्डे जब मैले भिडियो पोस्ट गर्छु, त्यतिखेर I would be different person. यो अहिले यो छ नि, यो चिक्स हल्का धेरै puffy, it will be less, it will be a lot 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 less and bye bye. 15 मिनटको भइसक्यो छ, 5:30सम्म गरेर जाउँ न ल। 15 मिनट, ओ my God.